उहाँले प्राप्त गर्नुभएको छ पुरै 45,000 रुपियाँ उपविजेता पुरस्कार नगदमा। बधाई छ, यसरी नै प्रगति गर्दै जानुहोला।
के हो? आमै नि नानीहरू त नलाजे किन हाल्दिनँ, नलाजे किन हाल्दिनँ। चलो।
प्रतियोगितामा सहभागी हुन आउनुहुने छिटोभन्दा छिटो मञ्चमा आएर।
फाइनल चाहिँ हामी रिसिङ गाउँपालिका भवनमा आइपुगेको भित्र प्रवेश गर्छौँ रिसिङ गाउँपालिका। ए दसैँ झरले झरले भर्खर हो, कति आइपुग्यो?
म अघि आइपुगेको दाइ।
यता यता यता। कसम भात धेरै खाएछ उभिने नार्छ त क्या।
ए
म चाहिँ मणिलाल पैसालालको भाइ।
केटा रेडी भइसकेको छ सबैजना पुरा टिका लगाएर गाइजहरू।
सिंह युवा विकास
हेलो सम्पूर्ण झोल नमस्कार सम्पूर्ण अनिल थापा म युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो अर्जुनले भन्छ है, अर्जुन को चिन्नुभयो होला तपाईँहरूले, हाम्रो भोकलिस्ट रहेको छ अर्जुन आले मगर। तपाईँले पक्कै पनि सुनिसक्नु भएको छ उहाँको स्वरमा रहेको हाम्रो कौरा।
बस्छ।
अनि कहाँ जाने हो त नि हामी अर्जुन?
हामी आज रिसिङ, हाम्रो रिसिङ गाउँपालिका कम्पिटिसन छ।
हामी रिसिङ चाहिँ आज कम्पिटिसन रहेको छ। कतिको छ कम्पिटिसन?
70,000।
70,000को कम्पिटिसन छ। आज चाहिँ हामी चाहिँ त्यहाँको लागि चाहिँ रेडी भएर जाँदैछौँ। नानीहरू चाहिँ उतादेखि निस्केर गइसकेको छ अनि बाबुहरू चाहिँ सबैजना यहाँ तयारी छ। हाम्रो यहाँ चाहिँ पुरा माथि चाहिँ घर रहेको छ। गाडी चाहिँ हाम्रो आज चाहिँ सानो गाडी विङ्गर लिएर चाहिँ हामी जान लागेको छौँ। सधैँ माइक्रोमा जान्थ्यो, योपालि चाहिँ हामी विङ्गरमा जान्छौँ। बाबुहरू चाहिँ पुरा रेडी हुँदैछ, अब हामी जान्छौँ। हामी चाहिँ अहिले रिसिङ 8 मिलन चोकमा आइपुगेका छौँ।
आज चाहिँ हाम्रो दाइले दाइको फेभरेट टोपी लगाएको सफल।
आज चाहिँ मेरो टोपी लाउनु भएको छ है, पुरा ज्याकेट पनि अनि टोपी पनि सेम रहेको छ मेरो। अहिले चाहिँ यहाँ हामी चाहिँ आइपुगेका छौँ कता? रेसिङ गाउँपालिका 8 मिलन चोकमा आइपुगेको छ। अब यहाँ चाहिँ हामी खानासाना खाएर हामी चाहिँ जान्छौँ गाउँपालिका भवनतिर। एकैछिनमा अब चाहिँ हामी खानासाना खान्छौँ।
आज चाहिँ म लाउरे हो।
ल अरे अब चाहिँ हामी खाना खाँदैछौँ। केटाहरू चाहिँ खाना खाइसकेको रहेछ यता। ओ केटाहरू के हो?
खाँदैछौँ न के हो रे बेला भइसक्यो।
ओए के हो, दुई थाल भइसक्यो?
तेरो कमी छ यहाँ।
एकछिन म पनि आउँछु।
सफल धेरै खान्छ यो।
ओहो कति मिठो मिठो खानेकुरा। मासु मासु मैले धेरै खान्छु रे, तिमीहरूलाई पुग्दैन भनेर मैले नखाएको कि? तिमीहरूले पुग्दैन भनेर मैले नखाएको।
तरकारी अचारहरू ल्याइदिने।
खान्छु मुर्गी ठाउँ र मैले त यार। नलाजे किन हाल्दिनँ, नलाजे किन हाल्दिनँ। फाइनल्ली हाम्रो लागि नि,
छोडिदिनु म यत्तिकै।
हो ल, हाम्रो लागि खाना आइसकेको छ। यहाँ चाहिँ पुरा लोकल खाना क्या हाम्रो चाहिँ पुरा अचार भात अनि तरकारी अनि मासु रहेको छ। अब हामी पनि खान्छौँ।
तिमी भात खायो?
म खाइहालेँ। रास्ता जेगाले पनि धेरै
हो, बस न बस मिलेर।
बोल बोल।
दाइले थप्दिनु है है
बिस्तारै खानु है बाबुहरू, म त्यस्तै हो, मागी मागी खान्छु।
अन्यलाई बिस्तारै खानु है।
हुन्छ हुन्छ,
हजुर।
दाल त राख्नु हुन्छ। दाइ भाउजू गए है, एकदम मिठो खाना खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल अहिले चाहिँ हामी यहाँ खाना खाएर चाहिँ हामी चाहिँ निस्केका छौँ। हामी अब रेडी हुन्छौँ। के भयो, किन पिर पऱ्यो तँलाई?
भात खाएर चल्नै मन लागेन।
हजुर अब चाहिँ हामी जान्छौँ। शोभा कति आइपुग्यो?
म अघि आइपुगेको दाइ।
यता यता यता।
कसम भात धेरै खाएछ, उभिने नार्छ क्या के।
ए
समातेर हिँडेछु।
लाएर गाइजहरू। आमामामा, तिम्रो चप्पल, मेरो टोपी,
खोइ मेरो चस्मा देखा।
यसको चस्मा।
यही अनि
ल ल ल, त्यो फेरि कहाँ चढ्यो होला फेरि? हामी चाहिँ त्यहाँ गाउँपालिकाको भवन कता हो देख्दै देखेन। त्यहाँ जानु छ।
प्रतियोगितामा सहभागी हुन आउनुहुने समूहका साथीहरूलाई छिटोभन्दा छिटो मञ्चमा आएर यो केन्द्रमा जोडिनु हुन लागि अनुरोध गर्दछु।
फाइनल अहिले चाहिँ हामी रिसिङ गाउँपालिकाको भवनमा आइपुगेका छौँ। अब हामी चाहिँ भित्र प्रवेश गर्छौँ रिसिङ गाउँपालिका पोखरी भन्ज्याङ रिसिङ गाउँपालिका भवनमा, गाउँपालिका भवनमा हामी चाहिँ छिरिसकेका छौँ। पुरा यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा। फाइनली हाम्रो घर चाहिँ रेडी भइसकेको छ। हाम्रो घर चाहिँ त्यो चाहिँ रोदी घर रहेको छ। फाइनली अहिले चाहिँ हामी रेडी भइसकेका छौँ। म ड्रेस लगाएर सबैजना केटाहरू चाहिँ यहाँ रेडी भइसकेको छ। सबै छ। हजुर हजुर, के हो विजय सर यस्तो?
म चाहिँ मणिलाल पैसालालको भाइ।
सबैजनाले पैसा चाहिएमा हाम्रो विजय सरलाई सम्पर्क गर्नु होला। मणिलालको भाइ विजय पैसावाला पैसा।
मणिलालको भाइ पैसालाल।
म चाहिँ है करोडपति। 2 3 4 5 6 7 8 9 10 ल है जाने भयो ल है ल ल है।
ओहो, सम्पर्क गरौँ है।
आहा।
ल, सबैजना चाहिँ रेडी भइसकेको छौँ। हाम्रो कन्सेप्ट तपाईँले चाहिँ थाहा पाइसक्नु भयो होला, उनीहरूको ड्रेस भएर लगाइसकेको छन् केटाहरू। दुईजना लाउरेलाई सलाम छ, सलाम। ल गाइजहरू, अहिले चाहिँ हामी चाहिँ रेडी भइसकेको छौँ। अब हामी जान्छौँ तलतिर, स्टेजतिर जान्छौँ हामी सबैजना। हामी जान्छौँ अब स्टेजतिर।
खुल्ला नृत्य प्रतियोगिताका एक समूहका आदरणीय जानकारी गराउँदैछु।
ओ हेलो दाई।
तपाईँहरू आफ्नो मुख्य प्रस्तुति दिनु पूर्व आफ्नो त्यस नृत्यको प्रसङ्गलाई अभिव्यक्त गर्ने ढङ्गले एउटा परिचयात्मक एउटा भूमिका र पृष्ठभूमिको लागि एउटा पूर्व मुद्रामा 10 अङ्क छुट्याएका छौँ र हाउभाउ अर्थात् तपाईँको बडी ल्याङ्ग्वेज।
चाहिँ हाम्रो ममता बहिनीहरू आएको जस्तो लागेको छ मलाई। ममता बहिनीहरूसँग भेट्न जान्छु। ओ राम सर, तारा। हेलो बहिनी, नमस्ते। दसैँ झोरले, झोरले भर्खर हो, किन त ढिलो?
म यसमा पानी भरेर ल्याउँछु।
खाना खाएर आएको? ओहो, मैयाहरू कहाँदेखि आउनु भएको? ढाँट्नु के के हो? आमै नि नानीहरू त कान्छ झरले। आमामा, ल बब्बाल गर्नुपर्छ है, बब्बाल गर्नुपर्छ है। है करिना हुन्छ।
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
ओहो नम्बरी कता होला यस्तो मिठो मिठो गीत गाएको? ओहो यहीँ माथि चौतारीमा जस्तो छ। ल अलि छिटो जाऊँ न नम्बरी। जाम जाम नम्बरी जाम छिटो।
किन लजाउनु भयो र मान्छेहरू?
हामी लगत्तै
हाम्रो रिजल्ट हुन लागेको छ गाइजहरू, अनि यहाँको बहिनी बहिनीहरू पनि भेट्यो।
लगत्तै यो समयको पाबन्दी छ। अब
आमामा, धेरै खुसी लाग्यो बहिनीहरूसँग नाच्नको लागि। कतिखेर आउनु भएको?
यो पुरस्कार वितरण कार्यक्रमलाई जोड्नुहुनेछ र यो रिजल्ट पनि उहाँले यो जुन सुनाउनको लागि हार्दिक अनुरोध।
तिमीहरूको डान्स लिएर आएन? तिमीहरूको डान्स लिएर आएन? ए, तिमीहरू यस्तो राम्रो नाच्दो रहेछ, तिमीहरू किन नलिएर आयो त नि? एहे, त्यही हो गाइजहरू, हामी चाहिँ एक्साइटेड छ कि छैन केटाहरू? छैन? के भन्नु त नि अब?
हेलो।
ल के हो?
धन्यवाद। आजको यस समारोह, यो नृत्य प्रतियोगिताका आदरणीय कार्यक्रम सञ्चालकज्यू, अब यहाँहरूको धैर्यताको घडी लगभग समाप्त भएको छ। तसर्थ हामी यहाँ दोस्रो सहभागिता हुने चिट्ठा अनुसार दोस्रो क्रममा नाच्ने कोही दिन कौरा नृत्य समूह, उहाँहरूलाई म केही कुराहरू भन्न चाहन्छु। तपाईँहरूको प्रस्तुतिमा त्यस्तो आलोचनाको विषय, गम्भीर आलोचना गर्ने ठाउँ थिएन। राम्रै गर्नुभएको थियो, राम्रो सुरुवात थियो, ड्रेस एकदम करेक्ट थियो। सान्त्वना स्थान ग्रहण गर्ने किटिया कान्ड्रा मगर समूह यहाँ आइदिनु होला, घिरिङ 5को। उहाँहरूले राम्रो प्रस्तुति गर्नुभएको थियो। उहाँहरू सेकेन्ड लास्ट पाँचौँ क्रममा। सबै राम्रो सेटिस्फ्याक्टरी मैले देखेँ। हाम्रो निर्णायकका सदस्यहरूले पनि राम्रो देख्नुभयो यहाँहरूको, तर प्रतिस्पर्धा अत्यन्त कडा थियो। तसर्थ यहाँहरू लगभग तिनवटा समूहलाई उछिन्न सक्नु भएन, भेटाउन सक्नु भएन, यही बुझौँ। राम्रो कोअर्डिनेसन, सिङ्क्रोनाइजेसन सबै थियो, होइन? बडो रोचक प्रस्तुति पनि दिनुभयो, होइन? तर त्यो समूहको विशेष उल्लेखनीय विषय के थियो भने त्यो जोकरको भूमिका गर्ने भूमिकामा रहनुहुने, नाम हामीलाई याद भएन, उहाँ त्यो माछा मार्ने जालरीको रूपमा अत्यन्त मिठो जोकरको रूपमा प्रस्तुत हुनुभयो। उहाँ चलाक हुनुहुँदो रहेछ, साह्रै मिठो शब्दहरू चयन गरेर उहाँले भूमिका खेल्नुभयो। बधाई छ उहाँलाई। अब हामी तेस्रो पोजिसनमा को हुनुहुन्छ घोषणा गर्न गइरहेका छौँ। र यहाँ यस्तो कडा प्रतिस्पर्धा, हामीले पर्सेन्टेज पनि निकालेका छौँ तिनवटा निर्णायकहरूबाट, एभरेज अङ्क। तर पनि यहाँ म भन्न चाहन्छु, उहाँहरूले त्यो तेस्रो पोजिसनमा आउनुहुने समूहको अङ्क, कुलाङ्क 207 र तपाईँले हिसाब गर्नुहोस् कति प्रतिशत आयो लगभग।
Divide by 3, 207 divide by 3 गर्नु।
उहाँले प्राप्त गर्नुभएको छ 69।
69%।
69, 79%, 69% पाउनुभएको छ है। र उहाँ हुनुहुन्छ त्यो समूहको नाम छ रिसिङ 6 सांस्कृतिक समूह। रिसिङ 6 सांस्कृतिक समूहले तेस्रो स्थान ग्रहण गर्नुभएको छ। बधाई छ। उक्त समूह अत्यन्त परिपक्व समूह। थोरै थोरै मिस्टेक केही देखियो, थोरै पनि मिस्टेक त्यहाँ देख्ने बित्तिकै निर्णायकले नम्बर अलिकति कन्जुस्याइँ गर्ने नै हुन्छ। तसर्थ तृतीय स्थानमा तपाईँहरू आउनुभएको छ। तपाईँको एकदम स्मुथ पर्फर्मेन्स, एकदम सरर नरोकिकन अत्यन्त निपुणता ढङ्गले अगाडि बढ्यो तपाईँहरूको गतिविधि र समयलाई पनि धेरै चोर्नु भएन भन्नुपर्छ। दिइएको समयभन्दा मात्रै 5 मिनट बढी गर्नुभयो, त्यसलाई पनि अझै मिलाउनु होला है त। अलि आत्तिएर पछाडि समाप्ति समयमा गर्नु भएमा साह्रै बेस हुनेछ। ल बधाई छ। खै पुरस्कार प्राप्त गर्न आउनुभयो, आउनु भएन? रिसिङ सांस्कृतिक समूह वडा नम्बर 6, यो पुरानो रिसिङका साथीहरू हुनुहुन्छ। विष्णु थापा सर पुरस्कार ग्रहण गर्न आइदिनु होला।
25,000 तपाईँले प्राप्त गर्नुभएको छ। बधाई छ यो समूहलाई। पोसाकमा त्यस्तै राम्रो, सबै कुरा मिलेको छ र पनि अर्को दुईटा समूहलाई भने तपाईँहरूले उछिन्न सक्नु भएन, भेटाउन सक्नु भएन। धन्यवाद। अब आउँदै हुनुहुन्छ विष्णु थापा मगर, नेतृत्व गर्दै हुनुहुन्थ्यो, म देख्दै थिएँ।
अब त प्रथम होला नि, होइन?
हेलो, हेलो, माइकको गडबडी। अब यहाँ अब दोस्रो र तेस्रोमा अब दुईटा समूह नाम अघोषित समूहमा को फर्स्ट को सेकेन्ड भयो होला भन्ने यहाँहरूलाई कौतूहलता अवश्य पनि। नमस्ते, ल बधाई छ। ठिक छ। अब ढिला नगरिकन म यो तपाईँहरूको पोजिसनबारे घोषणा गर्दैछु। दोस्रो स्थानमा आउनुभएको छ, उहाँहरूले पूर्णाङ्क माफ गर्नुहोला, केही यहाँ फाइल खोज्दा खोज्दा ढिलो भयो, सबै खप्टिएछ। र यो दोस्रो स्थान ग्रहण गर्न सफल अर्थात् उपविजेता भन्न हामीले रुचाउँछौँ। उहाँहरू हुनुहुन्छ रिसिङ युवा विकास समूह। उहाँहरूले 100 पूर्णाङ्कमा 71.6% प्राप्त गर्नुभएको छ। द्वितीय स्थान ग्रहण गर्नुभएको छ। बधाई छ युवा विकास समूहलाई। पाल्नुहोला ग्रहण गर्न, पुरस्कार ग्रहण गर्न पाल्नुहोला। यहाँले प्राप्त गर्नुभएको छ। बधाई छ। रिसिङ युवा विकास सांस्कृतिक समूह हुनुहुन्छ। बधाई, हार्दिक बधाई। र उहाँले प्राप्त गर्नुभएको छ पुरै 45,000 रुपियाँ उपविजेता पुरस्कार नगदमा। बधाई छ। यसरी नै प्रगति गर्दै जानुहोला। अब यस रिसिङ गाउँपालिकाद्वारा आयोजित खुल्ला मौलिक कौरा नृत्य प्रतियोगितामा सहभागी भएर सर्वोत्कृष्ट प्रस्तुति दिन सफल भइकन प्रथम स्थान ओगट्न सफल हुनुभएको समूह छ नेपाल मगर विद्यार्थी सङ्घ तनहुँ जिल्ला कार्य समिति। तनहुँ जिल्ला कार्य समिति तनहुँ। उहाँले 70,000 पुरस्कार, 70,000 रुपियाँ रकम धनराशि प्राप्त गर्नुभएको छ। मुरीमुरी बधाई छ यो टिमलाई आयोजकको तर्फबाट एवं निर्णायकको तर्फबाट। यो पुरस्कार प्राप्त, नगद पुरस्कार प्राप्त गर्नको लागि, ग्रहण गर्नको लागि टिमको नेतृत्व गर्ने टिम क्याप्टेन यहाँ आइदिनु हुन अनुरोध गर्दछौँ हामी। हार्दिक बधाई छ। हार्दिक बधाई। अलिकति मैले यहाँलाई सुझाव दिन चाहन्छु, अझै खरो उत्रिनको लागि ध्यान दिएर सुन्नुहोला। यहाँले अलि धेरै समय चोर्नु भएको छ है। हो, यस कुरामा समयमा ख्याल राखेर अगाडि बढिदिनु भयो भने पछि खरो उत्रनको लागि तपाईँहरूलाई साथ पुग्नेछ। तपाईँले प्रस्तुति त दिनुहुन्छ, तर अलि लेन्थी नगरिकन ठ्याक्क टाइममा सक्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु।
Thank you, thank you, thank you, thank you.
ल, समय समाजमा मेम्बरहरू आइदिनु हुन। ल।
रेशम आले ज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद उहाँलाई पनि। यसै गरी रमेश थापा ज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको अत्यन्त कुशलतापूर्वक निर्णय गरेर यो प्रतियोगितालाई अत्यन्त सभ्य र भव्य बनाउन सहयोग गर्नुभएको छ। उहाँहरूलाई रिसिङ गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको बाँकी गायन जीवन सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
नानी, उहाँ खिच्न एकदम।
उहाँहरूको निर्णयले आज मौलिक कौरा प्रतियोगिता सम्पन्न भएको छ। र यस रिसिङ गाउँपालिकाद्वारा आयोजित खुल्ला मौलिक प्रतियोगिता कौरा प्रतियोगिताको हामी अन्त्य अन्त्यमा छौँ। सहभागी हुनुहुने र प्रथम, द्वितीय, तृतीय सान्त्वना सम्पूर्ण स्थान प्राप्त गर्ने।
हामी चाहिँ अहिले
मेरै माया हो कि जैला, मेरै माया हो कि जैला, ए कति राम्रै रहेछौ नानी नजरैले मै खायो, मेरै माया हो कि जैला, ए मेरै माया हो कि जैला, ए कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, मेरै माया हो कि जैला,
शिल्पाले कसरी थाहा पायो? ओए, आज हाम्रो सबै पर्फर्मेन्स लाइभमा आएको थियो अरे, मलाई कमलले फोन गरेर तिमीहरू त के भन्छ अरे लाइभमा आएको।
मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला,
अब बजामै मजाले।
कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि जैला, मेरै माया हो कि जैला, कति राम्रै रहेछौ नानी नजरैले मन खायो, मेरै माया हो कि।
फाइनली हामी चाहिँ मगर समाज सुधार समितिको भवनमा आइपुगेका छन्। हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ मगर समाज सुधार समिति। मगर विद्यार्थीको त अभिभावकै हो कि। तिहारेर हामी चाहिँ घरतिर लाग्छौँ। अहिले चाहिँ 11 बजिसकेको छ। हाम्रो पर्फर्मेन्सहरू चाहिँ तपाईँहरूलाई मैले अर्को भिडियोमा राख्ने नै छु भन्दै आजको पर्फर्मेन्स चाहिँ हाम्रो कस्तो भयो भन्दै तपाईँहरूले चाहिँ कमेन्ट दिनु होला भन्दै आजको भिडियोको लागि बिदा हुन चाहन्छु। Thank you so much for watching.